कुरो त प्रधानमन्त्री नै बोल्नु हुँदैन, कति छानबिन गर्नुपर्छ भन्नुहुन्छ। सम्पत्ति उहाँहरूसँग करोडौँ अरबौँ देखिरहेछन्। व्यक्ति धनी भयो के, सरकारभन्दा नि व्यक्ति धनी भयो के, सबैको पनि पुर्ख्यौली नहुन सक्छ।
सुदन गुरुङको बालेनको यत्रो सम्पत्ति चाहिँ सार्वजनिक गर्दाखेरि तपाईँहरूलाई किन टाउको दुख्यो त?
म भन्दैछु म प्रकारको अहिले जति मान्छेहरूलाई गिरफ्तार गरे नि त यिनीहरूले, तिनी सबै मान्छेहरू त अहिले हिरासत मुक्त भए। भनेपछि मेन कुरो म के भन्छु भने अहिलेको सरकारले हतार भन्दा पनि विधि विधान प्रक्रिया पुर्याएर तिनीहरूको ठोस आधार प्रमाणित के छ त्यो त तरिकाले उनीहरूलाई मजासँग समातेर जेलमा हाल्नु पर्यो कि। हाम्रो त्यो हो कि त्यो दुई चार दिन समातेर हिरासतमा राखेर मात्र पुग्दैन कि, जेलमा हाल्नु पर्यो। जुन भदौ बलात्कारीलाई पनि फाँसी दिनुपर्छ, हत्यारालाई पनि फाँसी दिनुपर्छ, जुन प्रकारको लुटेरा तस्करलाई पनि दिनुपर्छ, 5 वर्षसम्म दिनुपर्छ। बालेन हो एउटा मधेस, यता सुन्नु,
तपाईँ भन्नु पर्यो, हृदय खोलेर भन्नु पर्यो, बालेनलाई साथ दिन्छु भन्नु पर्यो। तपाईँले
साथ जनताले साथ दिएर त उसलाई दुई तिहाईको सरकारमा तपाईँ प्रधानमन्त्री बनाए त जनताले साथ नदिया भन्थ्यो र 5 वर्षसम्म जाओस् भन्ने कुरा मात्रै हो कि। तर कता कतै फुट्ला भन्ने छ कि यो भित्र द्वन्द्व भइरहेछ कि भित्र। अबको यो अवस्था भनेको त्यो राजतन्त्र आउने कुनै बिल्कुलै एउटा पूर्व पश्चिमलाई हटाएर तपाईँको एउटा महेन्द्र राजा नामाकरण गर्नुपर्छ कि भनेर एक प्रकारको घोषणा पनि गरिसक्नु भयो। अब त्यो हेर्ने क्रममा किराँतको हिजोको दिनमा हेर्ने एलम्बरको पनि राखौँ त।
बालेनको सरकारलाई साथ दिनु नि त, किन विरोध गर्नुहुन्छ? किन कमी कमजोरी केलाउनु भइरहेछ तपाईँ?
यहाँ विरोध हामीले विरोध के गरेको छ? बालेनको सरकारलाई हामीले त एकदमै फुल समर्थन छ। बालेनले कति काम गर्न सक्छ भनेर हेरिरहेछन्। अब बालेनको अहिले रफ्तार त एकदमै राम्रो छ। हिजोको दिनमा पूर्व प्रधानमन्त्री जस्तो मान्छेलाई एउटा गिरफ्तार गरेर हिरासतमा राख्नु भनेको।
स्वागत छ हाम्रो मिडियामा।
हस्, धन्यवाद, नमस्कार।
अहिले जुन यो बालेनको सरकार बनेको छ, यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
अहिलेको यो जुन प्रकारको जनताहरूले जुन दुई तिहाई जनलहर अनुसार गएको यो बालेन सरकार एउटा दुई तिहाईको सरकार छ। जनतालाई मेन चाहिएको यो देशमा भ्रष्टाचार कुशासनलाई निमित्यान नगरेर सुशासनयुक्त देश, विधिको शासनयुक्त देश बनाउनको लागि जुन प्रकारको हिजोको दिनमा भदौ 23 र 24 गते जेनजी आन्दोलन भयो, त्यस कारणले गर्दा मलाई कता कता लाग्छ अहिलेको जुन सम्माननीय प्रधानमन्त्रीको एउटा उहाँको हरेक अवस्थाहरू हामीले एउटा मूल्याङ्कन गर्ने क्रममा अब देशमा खास देशलाई एउटा निकास र विकास चाहिएको। पहिलो कुरो त प्रधानमन्त्री नै बोल्नु हुँदैन।
हजुर
अब कुन तरिकाबाट काम अगाडि बढाउनुहुन्छ, यो देशमा कसरी सुशासन ल्याउनुहुन्छ, अझै पनि अन्यल भइरहेछ होइन। र अर्को कुरा के छ भने मेन कुरो अब उहाँले मुद्दाहरू उठाउनु भएको छ अनि सम्पत्ति छानबिन गर्नुपर्छ भन्नुहुन्छ। सम्पत्ति उहाँहरूसँग करोडौँ अरबौँ देखिरहेछन्। आफै व्यक्तिहरू करोडौँ अरबौँ छन् अहिले नवनिर्वाचित सांसदहरू, राष्ट्रसभाकै सांसदहरू हेर्नुहोस् त। भनेपछि अब यहाँ देशको अवस्था हेर्ने क्रममा त यहाँ त देशभन्दा पनि यहाँ व्यक्ति धनी भयो क्या, सरकारभन्दा पनि व्यक्ति धनी भयो क्या। अहिलेको जुन नयाँ माहौल गइरहेछ, नयाँ सांसदहरू बनिरहेछन्, अब यिनीहरूको पनि तपाईँको त्यो सम्पत्ति त्यत्रो कहाँबाट आयो कि त कसैको त पुर्ख्यौली पनि हुनसक्छ, सबैको पनि पुर्ख्यौली नहुन सक्छ।
हजुर हजुर,
भनेपछि त्यसको आय स्रोत पनि देखाउनु पर्यो। जस्तै हिजोको दिनमा अब अहिलेको सम्माननीय गृहमन्त्री सुदन
तपाईँले भन्नु लाग्नु भएको बालेनको सरकारको मन्त्रीहरूमाथि अहिले सुन जग्गाहरू प्रशस्त यो सम्पत्ति चाहिँ खुला गरेको छ, यस विषयमा त तपाईँले भन्नु लागेको होइन त?
हौ
अनि सुदन गुरुङको बालेनको यत्रो सम्पत्ति चाहिँ सार्वजनिक गर्दाखेरि तपाईँहरूलाई किन टाउको दुख्यो त?
म भन्दैछु, यता सुन्नुहोस्। जस्तै अहिलेको गृहमन्त्री सुदन गुरुङ हुनुहुन्छ, उहाँको पृष्ठभूमि हामीले राम्रोसँग बुझेका छौँ। जस्तै हिजोको दिनमा गोर्खाको तपाईँको त्यहीमा पनि दूरदराजमा जन्मेको मान्छे, उहाँको बुवाको इन्टरभ्यू पनि मैले सुनेको थिएँ। अनि एकदमै नाजुक परिवारको मान्छे भनेपछि अहिले सुदन गुरुङमा त्यत्रो सुन, त्यत्रो सम्पत्ति, त्यत्रो जग्गा, त्यति रोपनी, अनि कता उता पूर्वको तपाईँको झापातिर, पोखरातिर, कता कता है। अनि भनेपछि उहाँको पनि त आयस्रोत देखाउनु पर्यो नि त। उहाँले त चलाएको हिजो एउटा अभियन्ता हो, हामी संस्था नेपालको अध्यक्ष हो। भनेपछि त्यत्रो सम्पत्ति कहाँबाट आयो त? त्यो पनि छानबिन गर्नु पर्यो।
होइन, तपाईँको विचारमा के नेताहरू सधैँ गरिबै हुनुपर्छ के धनी हुनु मिल्दैन क्या हो?
यता सुन्नुहोस्, जस्तै यिनीहरूको मुख्य यिनीहरूको मुद्दा के छ भने यो जनताले चाहेको मुद्दा अब नेताहरूले 46 सालदेखि यता जुन शासकहरू देशलाई कङ्गाल बनाए, भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाए, अब यसलाई छानबिन गर्नुपर्छ भन्ने जनताले पनि आवाज उठाइरहेछन्। जुन अहिलेका नयाँ सरकार छ, अहिलेको दुई तिहाई सरकार छ, यसले पनि आवाज उठाइरहेछ। तर त्यो भित्रमा पनि अब अहिलेको जुन प्रकारको दुई तिहाईको सरकारका सांसदहरूको प्रत्येकको सम्पत्ति हेर्ने क्रममा त यिनीहरू पनि सम्पत्ति त अथाह रहेछ।
25-26 वर्ष, 28-29 वर्षको उमेरमा त तपाईँ करोडौँ पैसा कमाएर रहेछ भनेपछि पहिलो कुरा छानबिन त आफूबाट स्टार्ट गर्नु पऱ्यो नि त। मैले भन्नु खोजेको यही हो कि
होइन, उहाँहरू त पहिला त मन्त्री हुनुहुन्न, सरकारमा जानुभएको छैन, उहाँले त आफै मेहनत गरेर पैसा गरेर कमाउनु भएको नि। जस्तै विगतका दिनमा कांग्रेस एमाले माओवादी सरकारमा गएपछि त भ्रष्टाचार गरेको थियो, भ्रष्टाचारको फाइल खोल्यो भने अहिले त उहाँ भ्रष्टाचारीहरूलाई त कारवाही पनि गर्नु भइरहेको छ नि त।
त्यही त मैले तपाईँलाई भने त सम्पत्ति कमाउनु भयो कसैको पुर्ख्यौली, तर आय स्रोत देखाउनु पऱ्यो नि त, यो पाटोबाट आएको भने देखाउनु पऱ्यो नि त, स्पष्टीकरण त दिनु पऱ्यो नि त जनतालाई। अन्यल भइरहेछन्
तपाईँको फेसबुक र युट्युबबाट भन्नुभएको छ प्रधानमन्त्रीले 1.5 करोड, त्यसपछि पुर्ख्यौली जग्गा भन्नुभएको छ, त्यसरी देखाउनु भएको छ नि त।
होइन, त्यो पुर्ख्यौली पनि उहाँको सबै कुराहरू हामीले हेरिरहेको छौँ त। उहाँको बुवाको इन्टरभ्यू पनि हेऱ्यौँ, उहाँको अवस्था हिजो नाजुक थियो भनेपछि त्यो अवस्था हेर्ने क्रममा सम्पत्तिले एक एक स्पष्टीकरण देखाउनु पऱ्यो नि त। हो, त्यसो कारणले छानबिन भनेको प्रत्येकलाई हुनु पऱ्यो के। अहिलेको 46 सालदेखि जुन प्रकारको शासकहरूलाई त भ्रष्टाचारहरूलाई छानबिन गर्नुपर्छ भने यो नितान्तै आवश्यकताको विषय हो। र पहिलो कुरा उनीहरूबाट पनि स्टार्ट गर्नु पऱ्यो नि त। अहिलेको सांसदभित्र पनि छ नि त।
भन्नाले तपाईँको विचारमा चाहिँ सरकारमा बसेका नेताहरूको भन्दा पनि जुन सर्वसाधारण जनताले अपुर सम्पत्ति कमाएको छ भने त्यसबाट चाहिँ छानबिन गर्नुपर्छ भन्नु लागेको होइन तपाईँले?
मैले भन्न खोजेँ अहिलेको जुन अहिलेको नव सांसद छन्, दुई तिहाईको सरकारका सांसद छन्, यो भित्र पनि छानबिन हुनु पर्यो। र 46 सालदेखि यताका जुन प्रकारको पद प्रतिष्ठामा ओहदामा बसेका मान्छेहरू छन् होइन, शासकहरू, उनीहरूको पनि छानबिन गर्नु पऱ्यो, सबैको गर्नु पर्यो। अहिले जनताहरू त भरम भइरहन् त, के हो के हो यो, अहो पुरै सुनै सुनको मात्रै रहेछन् भन्छ, यति तोला उति तोला यति रोपनी भन्छन्।
उहाँले सुन कमाउनु भयो, जग्गा जोड्नु भयो, तपाईँहरूलाई किन टाउको दुखेको?
अनि
भ्रष्टाचार गरेका त छैन नि त सरकारमा बसेर। अहिले सुदन गुरुङ जस्तै गृहमन्त्री पदमा हुनुहुन्छ, बालेन शाह प्रधानमन्त्रीमा हुनुहुन्छ, अहिले 2 साता बितेको छैन भने यत्रो सम्पत्ति के सरकारमा बस्ने बित्तिकै कमाएको हो त?
होइन, यस्तो हो क्या, तपाईँले मेरो कुरा बुझ्नु भएन के।
हो,
के हो भने जस्तै यो भित्रमा पनि सांसद हिजोको दिनमा एनजिओ आइएनजिओ चलाएर बसेका पनि छन् त। सुदन गुरुङ भनौँ, हामी संस्था नेपाल चलाएर बसेको मान्छे, अरू तपाईँको 101 छन् एनजिओ आइएनजिओ चलाएको मान्छेहरू, सम्पत्ति कसरी आयो त्यो पनि आय स्रोत देखाएर स्पष्टीकरण छानबिन हुनु पऱ्यो त सबैको। भन्नु खोजेको यो हो मैले।
यस्तो होला नि त, आफै धामी आफै दोषी होइन, आफै सरकारमा गएर आफ्नै सम्पत्ति छानबिन गरेर चोकिने दाउ भयो भन्ने कुरो पनि उठ्ला नि त फेरि।
होइन, सबैको गर्नुपर्छ, कानुनभन्दा माथि कोही पनि छैन, सबै बराबर हो, इक्वालिटी हो, संविधानले के छ सबै कुराहरू।
पहिला देश लुट्नेलाई छानबिन गर्नु पर्यो कि सत्तामा भर्खर बस्ने बालेन सरकारलाई चाहिँ छानबिन गर्नु पर्यो?
मैले भन्नु खोजेको तपाईँ 46 सालदेखि यता छ नि,
त्यो त गर्ने समय दिन्न त।
46 सालदेखि यता सबैको गर्नु पर्यो।
गर्छ।
जुन भ्रष्टाचार गरे अकुत सम्पत्ति कमाएको छन् तपाईँको, यिनीहरूको सम्पत्तिलाई राष्ट्रियकरण गर्नु पर्यो, त्यो त छँदैछ विषयवस्तु। र अहिलेको जुन सांसदहरूको तपाईँको आइरहेको छ नि त यिनीहरूको जुन प्रकारको सम्पत्ति, यसलाई पनि यिनीहरूको आय स्रोत देखाउनु पर्यो नि त।
हेर्नुहोस्, बालेन सरकार गठन हुने बित्तिकै 24 घन्टा नबित्दैखेरि केपी शर्मा ओलीलाई कारवाही गरे कि गरेन? रमेश लेखकलाई कारवाही गरे कि गरेन?
कारवाही गरेर के हो, हिरासत मुक्त भए
के बालेन सरकारले त गरेको होइन नि त।
होइन।
न्यायालयबाट मुक्त गरिसकेपछि सरकारमा किन आरोप लगाउनुहुन्छ तपाईँ?
यता तपाईँ
किन खेदो गर्नुहुन्छ? सरकारलाई काम गर्नु दिनुहोस् क्या तपाईँहरू पनि।
यता सुन्नुहोस् के, सरकारले पनि एउटा विधि विधान प्रक्रिया पुर्याएर गर्नु पर्यो नि त, हतारमा गर्नु भएन नि त। अब तपाईँको एउटा केपी ओलीलाई जुन प्रकारको त्यही दिनमा शपथ ग्रहण लिए, त्यही राति समात्ने भनेर जुन प्रकारको उनीहरूले षड्यन्त्र गरे, जुन प्रकारको समात्नुपर्छ भनेर गरे, त्यो ठिक कुरा हो। र समातेर मात्रै भएन क्या उनीहरूलाई, समातेर तपाईँको त्यो 4-5 दिन 8-10 दिन त्यो हिरासतमा राख्दैमा त्यो न्याय पायो भन्ने कुरा होइन। तर उनीहरूलाई समातिसकेपछि उनीहरूको मुख्य तपाईँको आधार हिजोको दिनमा भदौ 23 र 24 गते, यता सुन्नुहोस्,
अनुसन्धान त चलिरहेछ नि त। तपाईँको यो यसरी नसोच्नु कि केपी शर्मा ओलीलाई अदालतबाट न्यायालयबाट चाहिँ उसको परिवारको चाहिँ जिम्मा लगाउने बित्तिकमै निर्दोष भनेर त प्रमाणित भएको छैन नि त। किन खेदो गर्नुहुन्छ सरकारको तपाईँ?
होइन यस्तो हो कि जुन प्रकारको अहिले जति मान्छेहरूलाई गिरफ्तार गरे नि त यिनीहरूले, तिनी सबै मान्छेहरू त अहिले हिरासत मुक्त भए, भएको भएनन्, तपाईँलाई पनि थाहा छ।
कहाँ छ र? दुईजना त हिरासत मुक्त हुनुभयो, अरू अरू त व्यापारीहरू यस्ता नेताहरू त अहिले पनि जेलको हावा खाइरहेको छ त।
होइन होइन, काठमाडौँको सिडिओ भन्नु छविलाल रिजाल हेर्नुहोस्, छवि रिजाल, उनीहरू पनि हिरासत मुक्त भए, उनीहरूलाई पनि तपाईँको दियो। भनेपछि मेन कुरो म के भन्छु भने अहिलेको सरकारले हतार भन्दा पनि विधि विधान प्रक्रिया पुर्याएर तिनीहरूको ठोस आधार प्रमाणित के छ त्यो त तरिकाले उनीहरूलाई मजासँग समातेर जेलमा हाल्नु पऱ्यो क्या। हाम्रो त्यो हो कि त्यो 2-4 दिन समातेर हिरासतमा राखेर मात्र पुग्दैन कि जेलमा हाल्नु पऱ्यो। जुन भदौ 23 र 24 गते जुन अवध बालकलाई ताकी ताकी गोली हान्ने, जुन त्यसरी मारे, त्यत्रो विध्वंस मचाए, यिनलाई तपाईँको 2-3 दिन हिरासतमा राखेर हिरासत मुक्त गर्ने होइन कि यिनलाई त जेलमा हाल्ने हो, जेलमा सटाउने हो यिनीहरूलाई त। अनि अब हाम्रो देशमा त फाँसी दिने सजाय त छैन, त्यो कानुन ल्याएको छैन। अब यो संविधान संशोधन गरेर राख्नुपर्छ, बलात्कारीलाई पनि फाँसी दिनुपर्छ, हत्यारालाई पनि फाँसी दिनुपर्छ, जुन प्रकारको लुटेरा तस्करहरूलाई पनि दिनुपर्छ, त्यो हाम्रो माग छ। तर त्यति समातेर मात्रै पुग्दैन क्या, समात्ने ठिक छ, राम्रो कुरा, जनता त ओहो अहिलेको गृहमन्त्रीले त एक कुरा आँट हिम्मत त गर्यो नि त, जुन पूर्व प्रधानमन्त्री जस्तो मान्छेलाई झ्याप्प समातेर त ल्यायो त, यतिको आँट त गयो भने सबै खुसी भए। तर त्यो खुसी हुँदै गर्दाखेरि तिनीहरू जुन प्रकारको हत्याराहरू, जुन प्रकारको बलात्कारीहरू, जुन प्रकारको तस्करहरू, लुटेराहरू, भ्रष्टाचारीहरूलाई तिनीलाई जेलमा कोच्नुपर्ने हो के, तिनीलाई जेलमा कोच्नुपर्ने, तर त्यो भएन के। त्यस कारणले गर्दा म के भन्छु भने अहिलेको जुन प्रकारको अहिलेको यो दुई तिहाईको सरकार छ, यसलाई के भन्न चाहन्छु भने मैले अलिकति यिनीहरूलाई विधि विधान प्रक्रिया पुर्याएर एउटा त्यसरी एउटा यिनीहरूलाई गिरफ्तार गर्दाखेरि यिनीहरू जेलमा जान सक्ने सम्भावना बढी देखिन्छ के।
अहिले बालेन सरकारले जसरी भ्रष्टाचारहरूलाई क्र्यापझ्याप गरिरहेको छ, जस्तै मालपोतमा हेर्नुहोस्, यातायातमा हेर्नुहोस्, एयरपोर्टमा हेर्नुहोस्, जुन विगतका दिनमा चाहिँ सरकारले चाहिँ ढिलासुस्तीमा काम गराउने ठेकेदारहरूलाई पनि अहिले तीव्र गतिमा चाहिँ स्पिडको रूपमा चाहिँ काम गर्नको लागि चाहिँ निर्देशक दिइसकेको छ। त्यस्ता भ्रष्टाचार गर्ने ठेकेदारहरूलाई कारवाही गरिरहेछ भनेपछि त एकातिर जनताले चाहिँ बालेनको काम गर्ने प्रति चाहिँ सपोर्ट गर्नु भइरहेछ भने एकातिर तपाईँ जस्ता दुई चारजनाले चाहिँ बालेन सरकारको विरोध गर्नु भइरहेछ।
होइन, तपाईँले मेरो कुरा बुझ्नु भएन के।
मैले तपाईँको कुरा स्पष्ट बुझेको छु।
यता सुन्नुहोस्,
दुई सप्ताहमा बालेनले चाहिँ सम्पूर्ण काम चाहिँ एकै रातमा एकै दिनमा गरेर देखाउनु त कुनै सरकारमा रहँदा पनि सक्दैन, यो चाहिँ बुझ्नुहोस् तपाईँ पनि।
मैले भन्न खोजेँ होइन, मैले छु मन्त्रले गर्न सक्दैन, छु मन्त्रले हुँदैन।
हो, थाहा छ नि त तपाईँलाई।
यता सुन्नु, मैले भने त अबको यो अन्तरिम सरकारले जुन प्रकारको है सरी बालेनको सरकार, सरी यो अहिलेको दुई तिहाई सरकार के, सरी दुई तिहाईको सरकारले जुन प्रकारको त्यो रवैया के, जुन प्रकारको भ्रष्टाचारीहरूलाई, तस्करहरूलाई, बिचौलियाहरूलाई जुन प्रकारको अहिले एक प्रकारको भागाभाग त गराएको छ नि त, जेल नहाल्न सके पनि भागाभाग बनायो नि त, गुन्डागर्दी केटाहरूलाई समातिरहेको छ, त्यो राम्रो काम छ के।
अन्तरिम सरकार होइन, बालेनको सरकार, 5 वर्षको सरकार भन्नुहोस्। हो, ठिकै छ।
जनताले त यसको लागि त मतदान गरेर जितायो नि त, दुई तिहाईको सरकार बनाएर त त्यो प्रकारको उनीहरूले सत्ता सम्हाल्यो नि त। अब यो सत्ता सम्हाल्दै गर्दाखेरि यहाँ कानुन भनेको त सबैलाई इक्वालिटी हुनु पर्यो, सबैलाई बराबर हुनु पर्यो। भनेपछि अब यहाँ जुन प्रकारको हिजोको दिनदेखि शासकहरूले शासन गरिरहेका थिए, यिनीहरूको अकुत सम्पत्ति छ, यसलाई त राष्ट्रियकरण गर्नु पर्यो नि त, भौतिक संरचना जसले यसलाई गर्नु पर्यो।
अब बिस्तारै गर्छ नि, राष्ट्रकरणले पनि गर्छ।
र अर्को कुरा के छ भने अब यो दुई तिहाईको सरकारलाई पनि जनताहरूले अब बढी नै 6 महिनादेखि 1 वर्ष हेर्छन् के, हेर्छन् काम गर्न सक्छन् कि सक्दैनन् भन्ने हेर्छन्। तर यो भित्रमा पनि उनीहरू 5 वर्षसम्म जान्छन् भन्ने ग्यारेन्टी पनि छैन के, यो भित्रमा फुट्छन् उनीहरू।
कसरी भन्न सक्नुहुन्छ 5 वर्षको ग्यारेन्टी छैन भनेर?
हेर्नुहोस्, छैन छैन
बालेनको सरकार दुई तिहाईको सरकार हो, गठबन्धनको सरकार होइन, यो याद राख्नुहोस् तपाईँलाई।
होइन, यो भित्रमा पनि रवि र बालेनको मजाले द्वन्द्व छ, यो भित्रमा पनि फुट्छ, यो सरकार 5 वर्ष जाँदैन, म तपाईँलाई लेखेर दिन्छु, 5 वर्ष जाँदैन।
कसको कारणले, कुन बालेन कि रविको कारणले चाहिँ अलिक गडबड होला?
दुईटा फुट्छन्। यो भित्रमा पनि के छ भने यो फुटाउने पनि पश्चिमाको मुख्य खेल छ, योजनाबद्ध तरिकाले गइरहेछन्, त्यो तपाईँले हेर्नुभयो होला न्युज होइन। अनि त्यस पछाडि योजनाबद्ध गइरहेछन्, यो 5 वर्ष जाँदैन, अनि त्यस पछाडि बिचमा यो दुईटा फुट्छ।
हेर्नुहोस्, बालेन सरकारले कस्तो राम्रो काम गर्नुभएछ।
बालेन यता यता
शेरबहादुर देउवा आजु राणालाई, उपेन्द्र यादवलाई पक्राउ पुलिस जारी गरेको छ। आजको दिनसम्म यिनीहरू भागिरहेछ, विदेशमा छ, विदेशबाट पनि ल्याउने चाहिँ प्रक्रिया अगाडि बढाएको छ। तपाईँ फेरि कामै गरेको छैन, पक्रेर मात्रै भन्नुहुन्छ, कारवाही गर्नुभएको छैन भन्नु के भन्नुभएको हो तपाईँ?
होइन, कामै होइन, मैले कामै यो सरकार 5 वर्षमा जाओस्, काम राम्रो गरेको छ, चाहेको यही हो। बाहिर जुन लुकेका छन्, जुन देशबाट विदेश गएका छन्, यिनीहरू इन्टरपोलको माध्यमबाट ल्याएर यिनीहरूलाई कारवाही गर्नुपर्छ भन्ने हाम्रो पनि माग छ। तर यो सरकारमा भन्दै गर्दाखेरि यो सरकारको कता कता 5 वर्ष पनि नजाला, बिचमै यो द्वन्द्व भएर फुट्ला जस्तो, मध्यावधि चुनाव होला जस्तो छाँटकाँट देखिरहेको के तपाईँको हो।
तर म शुभकामना दिन चाहन्छु, त्यसो नहोस् पनि भन्नु न।
त्यस कारणले गर्दा हौ त्यस्तो यता सुन्नुहोस्, मैले भन्नु खोजेँ त्यस्तो नहोस्, काम गर्ने मान्छेलाई 5 वर्षसम्म दिनुपर्छ। बालेन हो एउटा मधेस, यता सुन्नुहोस्,
तपाईँ भन्नु पर्यो, हृदय खोलेर भन्नु पर्यो, बालेनलाई साथ दिन्छु भन्नु पर्यो तपाईँले।
साथ जनताले साथ दिएर त उसलाई दुई तिहाईको सरकारमा तपाईँ प्रधानमन्त्री बनायो त, जनताले साथ नदिया भन्थ्यो र बालेनले एउटा मधेसको छोरालाई प्रधानमन्त्री बनाउनु पर्छ, अनि मधेसको छोराले अब यो देशमा भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ, बिचौलियाहरूलाई कारवाही गर्नुपर्छ, तस्करहरूलाई लुटेरहरूलाई कारवाही गर्नुपर्छ। जुन 46 सालदेखि यता अकुत सम्पत्ति कमाएको छन् प्रत्येक नेताहरूलाई, यिनीहरूलाई प्रत्येकलाई छानबिन गरेर यिनीहरूको अकुत सम्पत्तिलाई राष्ट्रियकरण गर्नुपर्छ भनेर त यो त एकदम राम्रो कुरा हो त। तर यो सरकार 5 वर्षसम्म जाओस् भन्ने कुरा मात्रै हो कि, तर कता कतै फुट्ला भन्ने छ कि यो भित्र द्वन्द्व भइरहेछ कि भित्र आन्तरिक बिचौलो।
तपाईँको विचारमा राजतन्त्रको बारेमा केही दुई चार कुरा बोलिदिनुहोस् न, के भन्न चाहनुहुन्छ राजतन्त्रको विषयमा चाहिँ?
अब राजतन्त्र भनेको अहिलेको यो गणतन्त्र लोकतन्त्रको ब्युटीमा राजतन्त्र स्वीकार्य छैन।
किन छैन?
हेर्नुहोस् किन छैन भनेपछि अब हिजोको दिनमा 240 वर्ष राजाले शासन गर्यो, राजालाई पनि जनताले दिएका हुन्। अनि त्यस पछाडि जुन पार्टीका ABCD party छन् उनलाई पनि दिएका हुन्। जनता लामो समयको निराशा आक्रोश भइसकेपछि जनताले अहिलेको अन्तिम विकल्प भनेको बालेन, अब बालेनले देश बनाउँछ भनेर बालेनलाई प्रत्येकले तपाईँको एउटा मतदान गरिसकेपछि उसलाई दुई तिहाईको सरकार बनाएर प्रधानमन्त्री बनाएका छन्। अबको यो अवस्थालाई हेर्ने क्रममा देश हिजोको दिनदेखि जुन नेताहरूले देशलाई चुसे, देशलाई कङ्गाल बनाए, त्यसको विरुद्धमा जुन जेनजी आन्दोलन भयो, भदौ 23 र 24 गते आन्दोलन भयो। जेनजी आन्दोलनको के थियो र? दुईटा थियो नि माग, भ्रष्टाचारलाई नियन्त्रण गर्ने, भ्रष्टाचारलाई कारवाही गर्ने, भ्रष्टाचारलाई नियन्त्रण गर्ने, कुशासनलाई नियन्त्रण गर्ने, सुशासनयुक्त देश बनाउने र जुन प्रकारको सामाजिक सञ्जाल बन्द गरेको थियो यो शासकहरूले, यसलाई ओपन गर्नको लागि त गइरहेको थियो जेनजी आन्दोलन। शान्तिपूर्ण आन्दोलन थियो 23 गते, तर त्यति हुँदाहुँदै पनि यिनीहरूको शासकहरूको एउटा सरकार हुँदा दम्भ र घमण्डले गर्दा जुन त्यत्रो विध्वंस र घटना भयो, त्यो एकदमै हाम्रो लागि एकदमै आपत्तिजनक हो, खेदजनक हो। त्यसका कारणले गर्दा अबको यो अवस्था भनेको त्यो राजतन्त्र आउने कुनै बिल्कुलै सम्भव पनि छैन, त्यो विषयमा विश्लेषण गर्नु पनि उचित हुँदैन।
राजतन्त्रलाई स्वीकार गर्नु नसकेको अवस्थामा कांग्रेस, माओवादी, एमालेको हालत के भयो हेर्नुहोस् त, सत्ताबाट बाहिर पर्नु पर्यो।
होइन, हालत
हेर्नुहोस् त, उनीहरूको त भनौँ न लङ्कै सिंहासनै डमाडोल भएर आज सडक छाप हुनु पुग्यो नि। अब तपाईँ फेरि भन्नुहुन्छ कि राजतन्त्रको विकल्पै छैन। अहिले बालेन शाहले पनि राजतन्त्रको त सपोर्ट गर्नुभएको छ नि त। अहिले दुई तिहाईको सरकारले पनि अझ पूर्व पश्चिम राजमार्गलाई महेन्द्र राजमार्ग बनाउने घोषणा गरेको छ भनेपछि त यो पोजिटिभ देखियो नि त।
बनाउनु भयो। पूर्व पश्चिम राजमार्ग महेन्द्र राजमार्ग, यो त सुन्नुहोस्, पूर्व पश्चिम राजमार्ग भनेको त्यो हिजोको दिनमा त्याग तपस्या बलिदान गरेको 101 वीर योद्धाहरू छन्। हिजोको दिनमा तपाईँको हरेक कुराहरू हामीले हेर्ने क्रममा, किराँतकै इतिहास हेर्ने क्रममा एलम्बरलाई पनि राखिदिउँ नि त, एलम्बर राजमार्ग राखिदिउँ नि त, महेन्द्र राख्नुपर्छ भन्ने छैन नि त।
किन महेन्द्रको पालामा निर्माण भएको थियो पूर्व पश्चिम राजमार्गहरू?
म त कता कता लाग्छ, यता सुन्नुहोस्, कता कता लाग्छ, यता सुन्नुहोस्, कता कता लाग्छ, मलाई त शङ्का लाग्छ।
हर्क साम्पाङले सपोर्ट गर्नुभयो,
बालेन शाह फेरि महेन्द्रकै सबै नकल महेन्द्रकै गर्नुहुन्छ क्या उहाँले, अनि सबै महेन्द्रकै नकल गर्नुहुन्छ। कता कता फेरि शङ्का पनि छ के, कतै कतै अर्कै षड्यन्त्र हो कि, त्यस भए कारणले गर्दा पूर्व पश्चिमलाई हटाएर तपाईँको एउटा महेन्द्र राजा नामाकरण गर्नुपर्छ कि भनेर एक प्रकारको घोषणा पनि गरिसक्नुभयो, नामाकरण गर्नुपर्छ भनेर। अब त्यो हेर्ने क्रममा किराँतको हिजोको दिनमा हेर्ने एलम्बरको पनि राखौँ त, एलम्बरको पनि इतिहासको एउटा त्याग तपस्या बलिदान देशको लागि छ नि त।
समय आउँछ, समय आउँछ।
त्यस भए कारणले गर्दा
त्यो त हर्क साम्पाङ प्रधानमन्त्री भएपछि एलम्बरको राख्न सक्छ,
होइन, त्यो हामी एउटा अहिले जात सम्बन्धी नजाउँ।
उसले त उठाएन नि त
हिजोको दिनमा देशलाई कतिको त्याग तपस्या गरे, बलिदान गरे भन्ने 101 छ नि त, मान्छे छैनन्, छ नि त, यो भित्रमा छन्। हो, त्यस भए कारणले गर्दा एलम्बरको मात्र राख्नुपर्छ भने अरू पनि छन् त व्यक्ति, अरू पनि छन्। हो, त्यस भए कारणले गर्दा यसको लागि के छ भने मेन कुरो बालेन शाहले कतै कतै सबै राजाकै नकल गर्नुहुन्छ कि भन्ने पनि देखिरहेको छ कि महेन्द्र राजाको।
किनभने अहिलेको महले राजाको आवश्यकता छ भनेर जनताले चाहिँ आवाज उठाइरहेको छ। भनेपछि राजालाई बहिष्कार गर्दाखेरि गणतन्त्र लोकतन्त्र ल्याउने प्रचण्डको हालत के भयो हेर्नुहोस् त। आज कुन दुलोमा छ प्रचण्ड, त्यसको बारेमा पनि भनिदिनुहोस्।
यता सुन्नुहोस्, यता सुन्नुहोस्,
ठ्याक्कै।
राजतन्त्रलाई म स्वीकार्य गर्दैन, कुनै हालतमा गर्दैन। म आफै एजुकेटेड पर्सन हो, म गर्दैन। किनभने हिजोको दिनमा 240 वर्ष जनताको अवस्था कस्तो थियो त्यो इतिहास हामीले यता सुन्नु होइन।
तपाईँ प्रचण्ड बन्नु लाग्नु भएको हो फेरि,
र अर्को कुरा यता सुन्नुहोस्, प्रचण्डको पनि थोरै म विश्लेषण गर्छु। जस्तै प्रचण्डले लामो 10 वर्ष जनयुद्ध गर्नुभयो, जुन प्रकारको यो देशमा थियो शोषण, दमन, अन्याय, अत्याचार, जाति विभेद थियो, महिला हिंसा थियो होइन, अनि त्यो चरम विभेद थियो। त्यो विभेदलाई अन्त्य गर्नको लागि मुख्य एजेन्डा लिएर 10 वर्ष जनयुद्ध गर्नु, त्यसमा मुख्य त्याग तपस्या भनेको दलित र जनजातिको छ, त्यो तपाईँ हामीलाई सबैलाई अवगत नै छ। र त्यसमा हुँदै गर्दाखेरि उहाँले एजेन्डा लिनुभएको थियो राम्रो, तर यतिको जुन 10 वर्ष जनयुद्धले दलित र जनजातिलाई, थारूहरूलाई, मुस्लिमहरूलाई सर्लक्क माथि ल्याउने व्यवस्था चाहिँ नि लडेको भिडेको भनेको त प्रचण्ड हो कि डाइनामिक लिडर हो, म मान्छु प्रचण्डलाई।
जनताले पत्याएन त।
यता सुन्नुहोस्, उहाँको हिजोको दिनमा उहाँले पनि जनताले दिएको हो, उहाँलाई पनि जनताले दिएको हो, उहाँहरूलाई पनि पत्याएको। तर उहाँको के छ भने हिजोको दिनमा त्याग तपस्या गरेर आउनुभयो, जनताले केही गर्छ कि पनि दिनुभयो, जनताले पनि दिएका हुन् उनीहरूलाई पनि। कम्युनिस्ट यदि नफुट्दिएको पावरफुल पार्टी बन्ने थियो, एकदमै देशको शक्तिशाली पार्टी बन्ने। तर कम्युनिस्ट भित्रमा पनि के भयो भने उनीहरूले कम्युनिस्ट भन्दा नि कमाउनिस्ट भयो क्या, कमाउनिस्ट भएर त्योमा पनि फुटे।
तपाईँ पनि त्यही सिद्धान्तमा हिँड्नु भइरहेछ, अगाडि बढिरहनु भएको छ।
हेर्नुहोस्, अनि होइन, म त यता सुन्नु, म त अभियन्ता हो, म भुइँ मान्छे हो, म उत्पीडित समुदायको, सीमान्तकृत समुदायको लागि आवाज बोल्ने मान्छे हो, म त्यो होइन।
शङ्का लाग्यो मलाई तपाईँप्रति पनि।
म कम्युनिस्टको कुनै सदस्यता पनि लिएको छैन, कुनै तपाईँको पार्टीको आधिकारिक त्यस्तो सदस्यता पनि छैन, केही पनि छैन। तर यता सुन्नुहोस्,
अनि राजतन्त्र किन विरोध गर्नुहुन्छ तपाईँ?
यता सुन्नुहोस्, म भन्छु प्रचण्डले यतिको चाहिने व्यवस्था ल्याएको, गणतन्त्र लोकतन्त्र ल्याएको। राजतन्त्र कस्तो थियो भने त्यो इतिहासलाई हेर्ने क्रममा जुन तपाईँको मान्छेहरूलाई, जुन तपाईँको उत्पीडित समुदाय, सीमान्तकृत समुदायलाई रैती बनाएको थियो कि रैती भन्दा पनि पुरै तल पिँधमा रहेर धुलो पिठो बनाइदिएको थियो क्या। त्यो हामीले त राम्रोसँग हेरेका छौँ, इतिहास पढेका छौँ, सबै कुराहरू गरेका छौँ। र जुन 240 वर्ष त्यो अवस्था थियो भने राजाले यदि उत्पीडित समुदायलाई, जनजातिलाई माथि उठाउने हो भने, सीमान्तकृत समुदायलाई माथि उठाउने हो भने त्यो अवस्था त गरेन। हो, त्यस भएको कारणले गर्दा म राजा स्वीकार्य छैन, त्यो आउने सम्भावना नै छैन।
यो लोकतन्त्र गणतन्त्र आउनेमा पनि राजतन्त्रको ठुलो भूमिका छ, यसलाई नबिर्सिनुहोस् तपाईँ।
त्यो इतिहासतिर जाने हो भने त लामो छ होइन। त्यस भएको कारणले गर्दा त्यसमा भूमिका हो भन्दा पनि के थियो भने तर माओवादीले मुख्य तपाईँको उत्पीडित समुदायको, सीमान्तकृत समुदायको, हेपिएका, च्यापिएका, दबिएका समुदायको मुख्य मुद्दाहरू लिएर, एजेन्डा लिएर, राष्ट्रिय स्तरका एजेन्डा लिएर ऊ अगाडि बढेको थियो कि। त्यस भएको कारणले गर्दा उसलाई मन पर्यो। यतिको व्यवस्था चाहिँ ल्याइदियो कि उसले, सर्लक्क माथि त उठाइदियो तर छोडिदियो कि।
कसले ल्यायो? कसले ल्यायो?
अनि प्रचण्डले ल्याएको हो नि त।
आज प्रचण्ड कहाँ छ त?
आजको कुरा नगरौँ न, आज त सबै तपाईँको कोल्याप्स भइसक्यो नि, पार्टी कोल्याप्स भयो, तपाईँको पुराना नेता कोल्याप्स भयो, तपाईँको अहिले जुन प्रकारको नयाँ जेनेरेसन आयो, अहिले नव सांसद नयाँ भर्खरैका हाम्रो साथीहरू गइरहेछन्, तपाईँको 25-26 वर्षका मान्छे गइरहेछन्। देशको तपाईँको उपसभामुख 25 वर्षको तपाईँको मधेसी तपाईँको एउटा उहाँ महिलालाई स्वीकारेको छ, दिएको छ भनेपछि त अहिलेको व्यवस्था राम्रो हो नि त, गणतन्त्र लोकतन्त्रको दृष्टिमा त राम्रो हो नि।
ल अब बालेनतिर म आउँदैछु। अहिले जुन बालेन शाहले चाहिँ भ्रष्टाचारलाई पनि टच बाली बाली क्र्याप झ्याप गरिरहेछ भने यतातिर विकासको काममा, निर्माणको काममा पनि रकेटको स्पिडमा अगाडि बढिरहेछ। अब तपाईँ बालेनलाई सपोर्ट गर्नुहुन्छ कि हुन्न?
बालेनलाई मेरो फुल्ली सपोर्ट छ, म पनि भुइँ मान्छे हो, मैले चाहेको पनि थियो। यो देशमा सबभन्दा ठुलो समस्या भनेको भ्रष्टाचारलाई नियन्त्रण गर्नुपर्छ। अर्को डरलाग्दो समस्या भनेको बेरोजगारी, बेरोजगारीलाई अन्त्य गर्नुपर्छ, स्वरोजगार गर्नुपर्छ। जस्तै बालेन शाहले हिजो ल्याउनु पऱ्यो नि त, अब 5 वर्षमा हामी 15 लाख युवा युवतीलाई रोजगारी दिन्छु, यो देशमा रोजगारी दिन्छु भनेर उहाँले गर्नुभयो नि त। यो एकदमै स्वागतयोग्य छ, राम्रो कुरा हो।
जस्तै अहिले मालपोतमा हेर्नुहोस्, यातायातमा हेर्नुहोस्, कति रकेटको स्पिडले काम अगाडि बढिरहेछ।
देशमा यता सुन हो, म भन्दैछु हो, उहाँ हो हो
पहिला मान्छे घन्टौँ घन्टौँ कुर्नु पर्थ्यो, घुस पेल्नु पर्थ्यो, अहिले घुसको त नामै लिनु छोडिसक्यो अहिले कर्मचारीहरू त्यहाँका बिचौलियाहरूले।
यता सुन्नु, बालेनको मुख्य सिद्धान्त भनेको उहाँ बोलेर होइन क्या, काम गरेर देखाउने हो। उहाँको सिद्धान्त त्यो हो, उहाँको भिजन त्यो हो। हिजोको दिनमा नेताहरू बोलेर तपाईँको जनतालाई भ्रम सिर्जना गर्ने, चिल्ला मसिना कुरा गर्ने, आश्वासन दिने जनतालाई गर्थे भने अहिले बालेनको काममा फरवार्ड लाग्नु भएको छ, अगाडि रफ्तारमा कुदिराख्नु भएको छ। अब यहाँ जनताले चाहेको यो देशमा ठुलो बेरोजगारीको समस्या, यसलाई अन्त्य गर्नुपर्छ। मेन कुरो, पहिलो कुरो त देश बन्न लागि भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ। भ्रष्टाचार नियन्त्रण हुने
बालेन सरकारले त बेरोजगारहरूलाई 15 लाखलाई चाहिँ नेपालमा रोजगार दिन्छु भनेर त उहाँले घोषणा गर्नुभएको छ नि।
हो 5 वर्षभित्र हिजो गरिसक्नुभयो, 5 वर्षभित्र हामी 15 लाखलाई रोजगारी दिन्छौँ भनेर भने चाहिँ राम्रो कुरा हो।
अनि यो त आजको दिनसम्म कुनै पनि सरकारले त यसरी घोषणा गरेको थिएन होइन।
हो हो
बालेनको सरकार दुई सप्ताह आउनु बित्तिकैमा यसरी घोषणा गरिदिनु भएछ। रकेटको स्पिडले काम पनि अगाडि बढाउनु भइरहेछ होइन।
हो। अर्को कुरा यता सुन्नुहोस्, अर्को कुरा के छ भने जुन बालेन शाहले 10वटा बुदामा 5औं बुदामा दलितलाई पनि समेट्नु भएको छ। हिजोको दिनदेखि सदियौँदेखि दलितहरू हेपिएका, च्यापिएका, दबिएका, जाति विभेद, श्रम विभेद भएको त्यस्तो समस्याको लागि हामी क्षमा याचनासहित सुधारमुखी कार्यक्रम गर्नुपर्छ भनेर घोषणा गर्नुभयो 15 दिनमा। अब त्यो गरिसकेपछि एकदमै राम्रो कुरा हो। हिजोको दिनमा कसै तपाईँको शासकहरूले गर्न सकेको थिएनन्, तर उहाँले अहिले नयाँ काम ल्याइदिनु भयो उत्पीडित समुदायको लागि।
हजुर
यहाँ दलित समुदाय पनि 14% छ, झन्डै 60 लाख दलितहरू छ, तर दलितहरूको घटना पनि घटिरहेका छन्। इमिडिएटली इनिसा विकको घटना भनौँ, अनि रेश्मीका परिवारको घटना भनौँ, यस्तै घटना त दिन प्रतिदिन घटिरहेका छन्। तर यति गर्दै गर्दा यो राम्रो कुरा हो, यो स्वागतयोग्य कुरा हो। तर हुँदै गर्दाखेरि जुन बालेन शाहले राज्य सत्ताले नै क्षमा याचना दिनुपर्ने हो, माग्नुपर्ने हो, माफी माग्नुपर्ने हो, तर त्यो नभइकन ठ्याक्कै उल्टो भइदियो के। राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेले रोस्ट्रमबाट क्षमा याचना माग्नुभयो, यो साङ्गठिक अपराध हो भनेर उहाँले क्षमा याचना, उहाँ त सीमित एउटा पार्टीको सभापति हो के, सिङ्गो तपाईँको एउटा देशको राज्यको प्रधानमन्त्रीको बालेन्द्र शाह, बालेन्द्र शाहले तपाईँको दलितहरूलाई क्षमा याचना माग्नु, क्षमा याचनाले मात्रै पुग्दैन, दलितहरूलाई शिक्षा, स्वास्थ्य, रोजगारी ग्यारेन्टी गर्न सक्नु पर्यो। संविधानमा लिपिबद्ध तरिकाले लेखेको हक अधिकार छ, धारा 24मा, धारा 40मा, त्यो हक अधिकारलाई सुनिश्चित ढङ्गले व्यवहारमा कार्यान्वयन गर्नु पर्यो। र अर्को कुरा भनेको क्षमा,
होइन, रवि लामिछानेले एउटा सभापति भएको कारणले गर्दाखेरि उहाँले क्षमा याचना माग्नु पनि त्यो त राम्रै हो नि त, जनतामा त एउटा सन्देश दियो नि त
यता सुन्नुहोस्, त्यो भनेको एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले माग्नुभयो, त्यो ठिक कुरा हो।
सभापति।
तर त्यति गर्दै गर्दा यो त राज्यबाट 10वटा बुदामा 5 बुदामा छ, यो त राज्यबाट क्षमा याचना हुनुपर्ने नि त। बालेन्द्र शाहले क्षमा याचना माग्नु पर्ने, क्षमा याचनामा त क्षतिपूर्ति पनि चाहियो, शिक्षा स्वास्थ्य रोजगारी ग्यारेन्टी सबै कुराहरू व्यवस्थापन गर्नु पर्यो नि त। अहिले दलितभित्र पनि बहस उठिरहेछ, 15 दिनभित्र तपाईँको एउटा सुधारमुखी कार्यक्रम बनिरहेछ। खै त एउटा राज्यले त भ्रम, एउटा भाष्य निर्माण गरे जस्तो, भ्रम सिर्जना गरे जस्तो, एउटा आश्वासन दिएर ललिपप दिएर थन्का जस्तो भयो नि त। हो, व्यवहारमा युटिलाइज भएन कि समस्या यो छ।
अब भृकुटी मण्डपको बारेमा कतिको जानकारी छ होइन? त्यहाँनिर चाहिँ अब ऋषि धमला ज्यूहरूको चाहिँ सटरमा यति बेला ताला लगाएको छ बालेन सरकारले नै। त्यो विषयमा चाहिँ 20वटा सटर त्यहाँ बन्द भएको छ होइन। कसैको करोड, कसैको 70 लाख, 10 लाख, 11 लाख जति भाडा रहेछ। त्यहाँ कतिको रुवावासी पनि देखियो। यो विषयमा तपाईँ कतिको जानकारी हुनुहुन्छ?
तपाईँले एकदमै सान्दर्भिक प्रश्न गर्नुभयो, ठिक छ। यो बालेन शाहले गर्नुपर्ने गर्यो, अब मेन मेन गर्नुपर्छ। यहाँ जुन प्रकारको अवैध सम्पत्तिहरू, जुन प्रकारको धारणा तिरेर जुन आफ्नो एउटा दादागिरी आफ्नो शैलीबाट चलिरहेका छन्, जुनसुकै व्यक्ति हुन्, एबिसिडी भुइँ मान्छे होस्, माथिल्लो भिआइपी मान्छे होस्, जुनसुकै कारवाही हुनुपर्छ, यसमा जोरदार कारवाही हुनुपर्छ। यो पनि हाम्रो माग हो, एकदमै सहमत छौँ, यो खुसी कुरा हो, हुनुपर्छ कारवाही यिनीहरूलाई। त्यसकै लागि चाहिँ हामी माइतीघर मण्डलामा हिजोको दिनदेखि आन्दोलन गरिरहेको छौँ, आइरहेको छौँ हामी पटक पटक। यो देशमा जुन प्रकारको बिचौलिया कारवाही गर्नुपर्छ, बस्साहरूलाई कारवाही गर्नुपर्छ, तस्करहरूलाई गर्नुपर्छ, अनि यो देशमा बलात्कारीहरूलाई, लुटेराहरूलाई सबैलाई कारवाही गर्नुपर्छ भनेर हामीले पनि आवाज उठाइरहेको छौँ। तर एकदमै राम्रो काम गर्नुभएको छ उहाँले। यहाँ प्रत्येक प्रत्येक काठमाडौँको गल्ली गल्ली चोक चोकमा यसरी बसिरहेको छन्, यिनलाई खोजेर यिनलाई तत्कालै कारवाही गर्नुपर्छ। ऋषि धमला मात्रै होइन, यहाँ 101 मान्छेहरू छन्, उनलाई पनि अब कारवाही गर्नुपर्छ। अहिले राम्रो काम गरिरहेको छ, यसमा हामी सहमत छौँ।
अहिले छ नि यो एमालेका युवा सङ्घहरूले जस्तै सुदन गुरुङको सम्पत्ति विषयमा, सुनको विषयमा लिएर चाहिँ अहिले हिजो अस्ति चाहिँ माइती घर मण्डलामा चाहिँ नाराबाजी गरिरहेको थियो, विरोध गरिरहेको थियो होइन। सम्पत्तिको कहाँबाट आयात गर्यो त्यसको चाहिँ विवरण देखाऊ भनेर चाहिँ अहिले सरकारलाई चाहिँ भनौँ न विरोध गर्दै सडक तताइरहेछ। तपाईँको विचारमा एमालेको युवा सङ्घले ठिक गर्यो कि गलत गर्यो, के भन्न चाहनुहुन्छ यो विषयमा?
होइन, यस्तो छ, मैले भनिसकेँ अगाडि, यसमा विरोध गर्नुपर्ने कसैको आवश्यकता छैन। देश कङ्गाल भइसक्यो, देश जिरोमा गइसक्यो। किनभने यो भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ, यिनीहरूको सम्पत्ति उच्च स्तरीय आयोग बनाएर छानबिन गर्नुपर्छ, राष्ट्रियकरण गर्नुपर्छ भन्ने कुराहरू यो हिजोको दिनदेखि हामीले आवाज उठाएको छौँ। जेनजी आन्दोलन पनि त्यही थियो, भदौ 23 र 24 गते पनि त्यही थियो। भ्रष्टाचार नियन्त्रण गर्ने अनि त्यस पछाडि भ्रष्टाचार गर्ने मान्छेलाई कारवाही गर्ने, यिनीहरूको सम्पत्ति राष्ट्रियकरण भनेर हामी आन्दोलनमा गएको डे वानदेखि हो। त्यस भएको कारणले गर्दा यो दुई चारजनाले विरोध गरेर हुनेवाला केही छैन। हेर्नुहोस्, दुई चारजनाले माइतीघर मण्डलामा विरोध गरेर या गरेर ऊ गरेर, किनभने त्यो गरेर हुनेवाला छैन। अबको यो दुई तिहाईको सरकारले आफ्नो तरिकाले काम गरिरहेको छ, रफ्तारमा गरिरहेको छ। जुन प्रकारको यिनीहरूको अहिले घन्टी बजिसक्यो, यिनीहरूको भागाभाग भइसक्यो, बिचौलियाको त भागाभाग भइसक्यो। हेर्नुहोस्, भनेपछि राम्रो गरेको छ। अब यिनलाई प्रत्येकलाई देशबाट विदेश भागेर गए पनि इन्टरपोलको माध्यमबाट झिकाएर यिनलाई कारवाही गर्नुपर्छ। त्यसमा हामी पनि तयार छौँ। हामीले सडकबाट आगो बालिरहेको छौँ, उहाँले सदनबाट गरिराख्नु भएको छ। त्यो प्रकारको हामीले सिक्वेन्स मिलाउनुपर्छ।
अहिले एमालेको शीर्ष नेताहरूले महेश बस्नेत लगायत के भनिरहेछ भने बालेनको सरकारलाई म 12 गते घोडा टेकाउँछु भनेर चाहिँ फुर्ती फार्ती गरिरहेछ। तपाईँबाट के सन्देश दिनुहुन्छ त्यो महेश बस्नेतलाई?
त्यो हुनेवाला के छैन। अस्तिको आन्दोलन गर्नुभयो नि त, कतिजना आएको थियो यहाँ? 50-60 जना आएको थियो माइतीघर मण्डला। भनेपछि जो मान्छेहरू भ्रष्टाचार छन्, जो तस्करहरू छन्, जो लुटेरा छन्, जो हिजोको दिनदेखि 35 वर्षसम्म देशलाई कङ्गाल बनाए, जुन प्रकारको अकुत सम्पत्ति कमाए, त्यस्ता व्यक्तिहरू तिनी फ्याउराहरू हुन् के, तिनी त कराउँदै गर्छन्। तिनलाई त अब दिन आइरहेछ क्या, अब कहिले हो तिनको दिन आइरहेछ, उनले गर्न के छ? अब झ्याप्पै समातेर तिनीहरूलाई सम्पत्ति प्रत्येक प्रत्येक छानबिन गरेर तिनीहरूको हत्यारा त्यसमा पनि संलग्न छन् तिनीहरू। हिजोको दिनमा भदौ 23 र 24 गतिको आन्दोलन भएको, त्यस कारणले गर्दा उनीहरूले गर्नेवाला केही छैनन् हो। त्यस कारणले गर्दा त्यो अब भन्ने कुरा बेग्लै कुरा हो, हामी आन्दोलन गर्छौँ या गर्छौँ ऊ गर्छौँ भन्ने बेग्लै कुरा हो।
यदि एमाले 12 गते आन्दोलन गरिहाल्यो भने तपाईँहरूले एमालेलाई साथ दिनुहुन्छ कि हुन्न?
हामी किन साथ दिने भने हाम्रो बच्चा मारेको छ एमाले पार्टीले, जुन हिजोको दिनमा पार्टी उनीहरू हुँदा हाम्रो बच्चालाई मारेको छ, हाम्रो जेनजी साथीहरूलाई मारेको छ, जुन प्रकारको देशलाई कङ्गाल बनाएको छ 35 वर्षसम्म, अनि भनेपछि हामी कसरी त्यसलाई साथ दिने भने हामी त यो देशमा जति छन् यहाँ भ्रष्टाचारहरू, जति तस्करीहरू छन्, जति बलात्कारीहरू छन्, जति तपाईँको हत्याराहरू छन्, यिनलाई त कडाभन्दा कडा कारवाही हुनुपर्छ। अब यो देशमा त फाँसीको सजाय छैन, अब संशोधन गर्नुपर्छ, संविधान संशोधन गरेर फाँसीको सजाय दिनुपर्छ यिनीहरूलाई, बलात्कारीहरूलाई, हत्याराहरूलाई, लुटेराहरूलाई, तस्करीहरूलाई यिनलाई फाँसीको सजाय बनाउनुपर्छ। त्यो हाम्रो जोरदार माग हो। हामी कसरी समर्थन गर्ने भने हामी त अब चाहेको परिवर्तन हो के, परिवर्तनको लागि त हामी त जसले राम्रो काम गर्यो त्यही पछि लाग्ने हो।
अनि बालेनको सरकारलाई साथ दिनु नि त, किन विरोध गर्नुहुन्छ, किन कमी कमजोरी केलाउनु भइरहेछ तपाईँ?
यहाँ विरोध हामीले विरोध के गरेको छ? बालेनको सरकारलाई हामीले त एकदमै फुल समर्थन छ बालेनलाई। हिजोको दिनमा यतिको काम गर्ने मान्छे, यतिको हिम्मत र आँट भएको गृहमन्त्री चाहिन्छ, च्यापच्याप समात्नुपर्छ, यिनीहरूलाई खोरमा जगाउनु पर्छ अनि भनेर गरिरहेको छु मैले।
ल बालेन जिन्दाबाद भन्नुहोस् त, ल बालेनको सरकार जिन्दाबाद भन्नुहोस् त, ल भन्नुहोस् त।
होइन, यता सुन्नुहोस्, म समर्थन छु के बालेनको। अहिलेको म पनि एउटा परिवर्तन चाहेको छु, तपाईँले पनि परिवर्तन चाहनु भएको छ, मैले पनि परिवर्तन चाहेको छु, सिङ्गो जनताले नै परिवर्तन चाहेको छ, पूर्व मेचीदेखि पश्चिम महाकालीको जनताले। भनेपछि अब ती तस्करहरूलाई, लुटेराहरूलाई कारवाही गर्नु पर्दैन भनेर हामी के पछि पछि हिँड्ने हो र? उनीहरूको पछि हिँड्ने नि त होइन। हत्याराहरूलाई, लुटेराहरूलाई, तस्करहरूलाई, भ्रष्टाचारहरूलाई कारवाही गर्नुपर्छ, सरकारले इमिडिएटली गर्नुपर्छ, तत्कालै गर्नुपर्छ यिनीहरूलाई। अनि यता सुन्नुहोस्, हो यता सुन्नुहोस्, देशबाट भागे पनि विदेशमा गए पनि यिनीहरूलाई त्यहीँ विदेशबाट इन्टरपोलको माध्यमबाट झिकाएर पनि कारवाही गर्नुपर्छ यिनीहरूलाई।
अब त प्रक्रिया पुऱ्याएर अगाडि बढ्दैछ बालेनको सरकार पनि।
अनि भनेर हाम्रो जोरदार माग भइरहेको छ। त्यसको लागि त हामीले आन्दोलन गरिरहेको छौँ त माइतीघर मण्डलामा। भनेपछि हामी यो देशमा जति छन्
अस्ति एकजना मान्छे होइन, हिजो छडी अस्ति एकजना प्रचण्डको चाहिँ क्यान्टोनमेन्ट घोटाला त्यसको पनि छानबिन हुनुपर्छ भनेर यहाँ धर्ना बसिरहेका थिए। त्यो विषयमा चाहिँ के भन्नु?
प्रत्येक हुन क्यान्टोनमेन्ट घोटालाको पनि छानबिन हुनुपर्छ तपाईँको, अनि त्यस पछाडि 33 किलो सुनको पनि हुनुपर्छ। यस्तै काण्डहरू धेरै छन्, यी सबैको छानबिन हुनुपर्छ। अनि व्हाइट बडीको छानबिन हुनुपर्छ, अनि त्यस पछाडि पतञ्जलीको छानबिन हुनुपर्छ, अनि त्यस पछाडि छाला उद्योगको छानबिन हुनुपर्छ, प्रत्येकको छानबिन हुनुपर्छ। यसमा हाम्रो जोरदार माग छ, यसको लागि हामीले गरिरहेछौँ। अहिलेको यो दुई तिहाईको सरकारले गर्नुपर्ने काम यही हो। अब यिनलाई प्रत्येकलाई छानबिन गर्नुपर्छ, यिनीहरूको ढ्याङ्ग्रो बजाउनुपर्छ।
अब जाँदा जाँदै तपाईँ बालेन सरकारलाई के सुझाव दिन चाहनुहुन्छ भन्नुहोस्।
बालेन सरकारलाई अबको मेन कुरो भनेको यो देशमा भ्रष्टाचारलाई नियन्त्रण गर्नु पर्यो। अर्को कुरा यो देशमा डरलाग्दो समस्या भनेको बेरोजगारी, बेरोजगारीलाई अन्त्य गर्नु पर्यो, देशमै स्वरोजगार बनाउनु पर्यो, युवा युवतीलाई देशमै केही गर्न सक्ने वातावरण बनाइदिनु पर्यो अहिलेको यो दुई तिहाईको सरकारले। अर्को कुरा छ, जति यहाँ भ्रष्टाचारहरू काठमाडौँको गल्ली गल्ली चोक चोकमा छाती फुलाएर हिँडिरहेका छन्, हत्याराहरू, लुटेराहरू, बलात्कारीहरू, भदौ 23 र 24 गतेको आन्दोलनमा अबोध बालबालिकालाई ताकी ताकी गोली हान्ने मान्छेहरू हिँडिरहेका छन्, यिनलाई तत्कालै झ्याप्पै समातेर यिनलाई जेलमा हाल्नु पर्यो र तत्कालै तपाईँको संविधान संशोधन गरेर फाँसीको सजाय दिनु पर्यो यिनीहरूलाई। अनि र अर्को कुरा के छ भने अब यहाँ जति छन् अहिले जनताहरूले अब बालेनले केही गर्छ भनेर जनताहरू अहिले चुप लागेर बसिरहेछन् कि 6 महिना 1 वर्ष हेर्छन् बालेनले कति काम गर्न सक्छ भनेर हेरिरहेछन्। अब बालेनको अहिले रफ्तार त एकदमै राम्रो छ। हिजोको दिनमा पूर्व प्रधानमन्त्री जस्तो मान्छेलाई एउटा गिरफ्तार गरेर हिरासतमा राख्नु भनेको चान्चुने कुरा होइन, यो इतिहासको स्वर्णिम अक्षरमा लेखिसक्यो। भनेपछि अब यस्तै प्रकारले यिनीहरूको सम्पत्ति पनि तटस्थ तरिकाले उच्च स्तरीय आयोग बनाएर छानबिन गरेर यिनीहरूको सम्पत्तिलाई राष्ट्रियकरण गर्नु पर्यो। देश कङ्गाल बनाउँदै यिनीहरूसँग छ नि त, कति हो कति छ। हो त्यस कारणले गर्दा अबको यो यता सुन्नुहोस्, अबको यो सरकारले, दुई तिहाईको सरकारले कसैसँग डर नमानेर, कसैको दम्भ घमण्ड कसैको नगरेर आफ्नै तरिकाले काम गर्ने हो। काम गर्ने मान्छेलाई हामी फुल समर्थन छौँ।
हस् त, आफ्नो अमूल्य समय दिनुभएकोमा हाम्रो मिडियाबाट तपाईँलाई स्वागत छ। धन्यवाद।
हजुर हजुर, ल धन्यवाद। हस्,
नाम के हो? नाम?
जनक।
जनक कोरिया।